हेलो रामेछाप, हामी चाहिँ ट्याक्क सुतेर उठेर अब ब्रस गर्नको लागि हिँड्दैछौँ। अब ब्रस गर्नुपर्ने हुन्छ। ब्रस गर्नलाई चाहिँ हामी धारामा जान्छौँ। ट्याक्क हिमाल त्यहाँ छ, ऊ देखिरहेछ, बबाल हिमाल देखिरह। ठुलो दिदी नमस्ते नमस्ते।
नमस्ते भाइ, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
के छ?
ठिकै छ दिदी, के भन्नु। ट्याक्क हामी पानी औँला पाहौँ।
पानी आउला हन्टिङ।
बिहान बिहानै पानी औँला हन्टिङ भने हौँ, त्यसपछि भूत हन्टिङ हान्ने हो भोलि बेलुका चाहिँ।
खान्छु पखालेर खाने हो।
तपाईँहरूको दादा नदेखिने यत्तिकै सोचेर खाएको।
होइन चाचा भयो क्या, हात दुख्छ यार त्यसै त।
ल्याम्मा तानौँ न अलि। आयो सेतो सेतो सेतो,
चाचा चाचा सेतावाला
दाइ सेतो र रातोमा के फरक हुन्छ?
हजुर रातो अलि धेरै रस हुन्छ। हामीहरू यस्तो ट्रेकिङ हिँडेको छ भयो है, यस्तो यस्तो बाटोमा
हिजो राति काटेको यहाँ झरेर
पछाडि आउँदैछ नि। यस्तो हिँड्नु पर्छ है, ब्यास यस्तो नुगाएर हिँड्नु पर्छ, यस्तरी गाह्रो छ। मुख धुन लाग्यो, भोक भइरह, भोक भइरह।
AUY नै हुन्छ क्या।
पानी आमालाई hunting.
Organic good good.
Healthy
not good.
ल हाम्रो चाहिँ यहाँ मुख धुने धारा आयो है।
आज हामी
ठुलोबाले सुन्तला टिप्दै हुनुहुन्छ। सुन्तला खाइन्छ ट्याक्क लगाएर होइन।
सुन्तला हन्टिङमा आएको।
अनि यो सुन्तला आइज, म खाना पनि दिन्छु, पाल्छु पनि। आइज आइज आइज।
झोल मामा
अर्ग्यानिक भएपछि ओए ओए हान्छ क्या।
बहिनी ओ भाइ मत मारो रे।
लोकल गाना त्यो हाम्रो त्यो लोकल लोकल हाम्रो दिदी। ल छोरा नसै झर्न लाग्यो,
खान त मिल्छ नि दाइ, हो दाइ, खान मिल्छ नि।
झरेन यार, मिल्छ के, हामी टन्नै खान्छौँ यो, पाकेपछि झन् बबाल हुन्छ। झऱ्यो ल झऱ्यो, हामी त खाइरहौँ। छोटा नासपाती
नस्पतिको भाइ हो, तर नस्पतिभन्दा अलिकति टर्रो चाहिँ हुँदो रहेछ।
खनाएको बुट्टामा गयौँ, खनाए पाके खनाइ हेर्दैछौँ हामी।
खनायो पाके छैन,
खन्नी भन्छ हाम्रोतिर चाहिँ, खनाइ भन्दो रहेछ।
पाके छैन, यस्तो यस्तो छ सबै पाके छैन। गुट
यो चाहिँ हाम्रो बोक्सी फुल हो। यसलाई यसो गरेर उडाएपछि उड्छ क्या, यो बोक्सी फुल हो यो। पाकेको चम्बा भेट्यो, अम्बाई त्यहाँ पनि छ, त्यहाँ अब खाने
लोकल अम्बा
म टोर्छु टोक्नु
हुन्छ, माथि पनि छ, उ त्यहाँ पनि छ।
म त फेभरेट हो यार, खाइहालेँ है फर्स्ट बाइट।
ल
ल विवेक भाइ,
ऊ चाहिँ सानो पनि टिप्यो, उहाँ पनि छ एउटा। एउटा जुनार खाइरहन् है, ट्याक्क लोकल जुनार।
एकदम नेचुरल अर्ग्यानिक होइन, गाउँघरतिरको।
यता ठुलमा ठुलमाले दिनुभएको जुनार हामीलाई, जुनार खाँदैछौँ हामीहरू चाहिँ।
ठुलाले ल्याइदिएको
विवेक भाइको साथी ठुलमाले नछोड, ऊ खोल्छ कागती टिप्दै हुनुहुन्छ।
भात दिएर है त्यो त।
एउटा मात्र भए हुन्छ।
उसले खाने हो।
उसले खाने हो
यता यता बाइट, एक बाइट ट्याक्क पखाल्नु पर्दैन कि गुडो त्यत्तिकै कापै।
एक बाइट।
ल ओ ल गुड। ठुलो यता टिपेर दिनुभएको
रात त के हो र
सुन्तला खानुपर्छ हामी अहिले। हाम्रो यहाँ टेक्निकल
बबल
बबल्स उडिरह होइन, अर्ग्यानिक चोपाउनु पऱ्यो, चोपाएपछि उठ्छ अनि
अर्ग्यानिक चोपे आएन कि
फुकेर त
फुहेर हुँदैन कि चोपाउनु पर्छ।
चोपाएन अनि गरम। ल ल यही हो।
10
के हो यो? छोटा छोटा भीम, ब्ल्याक ब्ल्याक ब्ल्याकवाला ब्ल्याकवाला।
आया माऱ्यो माऱ्यो।
हाम्रो खेत हेर्न आएको, त्यहाँको त्यो खेत भयो, माथि आउँदै हुनुहुन्छ सबैजना। खेतमा गइन्छ, यसो खेत हेरिन्छ, धान कति फलेको, त्यसपछि अनि फेरि घर। म चाहिँ अब हेर्दा धान हेर्न जानु लाग्यो आफ्नो खेतमा, ट्याक्क लगाएर। ठुलो कुरो आफ्नो हो, त्यो भ्यू छैन, यही हो। यो त पात टिपेर बजाएको है यो चाहिँ। ल बिहा गर्ने बाजा बाजा किन्नै परेन, यहीँ हुने हो बाजा, बिहान बाजा।
बिहान बाजा
यहाँ लगाएर यहाँ हामी यहाँ सिसो धाराको पानी खाँदैछौँ। मैले चाहिँ चुङ्गी बनाउनु चाहिँ वनमा रहेको चुङ्गी।
हाम्रो यहाँ चाहिँ निबुवा छ। हाम्रो सबै साथीहरूले चाहिँ मुख धुने खानेपानी खाने काम गरे। ऊ अब दाइको पालो। हामी चाहिँ खोलामा छौँ।
आज डे 3 होइन हाम्रो।
यो चाहिँ हो हाम्रो दिपक दाईको गाउँको बाटो। ल यहाँ भाइ तिमी अगाडि हिँड, भूतले खायो नि तिमीले खान्छ।
हजुर
नै
बाटो चाहिँ एकदमै एक्सट्रिम लेभलको छ, पुरै डेन्जरस। झाडी झाडीबाट यी सुर्ती खाएर फालेर चाहिँ यो सुपर पावर सुर्ती कसले हो।
बाटो चाहिँ यस्तो छ है।
हाम्रो यहाँ चुङ्गी बनेर भ्याइयो। अब चुङ्गीको यसो मुन्डा च्याटक्क चुन्ने हान्ने।
25 मात्रै जे पनि पर 90मा
अहिले कति हान्छ अनि के दुई कति हान्छ अरे? 1 2 3 4 5 6
सबै छ सबै।
पर्दैन तत्त्व यस्तो पर्छ आफ्नो पैसाले त हान्दैन।
4। अब 5 चुङ्गी खेलेर भ्याइयो, हामी 5 खेल्ने।
तिमीले पो लुटी खाउँदा हामी लुट्दैनौँ नि त्यस्तो।
अब
हाना दिवस घुमाउनु एकचोटि यार, त्यो 90को घुमाउनु, त्यसमा पऱ्यो भने त म नि घुमाइदिन्छु कि एकचोटि।
दिदीले यता खाना पकाउँदै हुनुहुन्छ। अब खाना खाने हो, केटाहरू हात धुँदैछन्। टक्क हामी अब यहाँ खाना खाँदैछौँ।
यहाँ हेर्न, यहाँ भाइलाई दिएन, भाइलाई
यहाँ हाल्नु न यार,
यो यहीँ हो
यता बस्छन् केटाहरू होइन। यस्तै हो पुरानो घर, भूकम्पले गएको घर यस्तै हो।
त्यस्तै होइन क्या दाइ,
अब टक्क खाना खाइन्छ अनि
दाल, यो मेरो दाल हो।
अब हामी टक्क घरबाट हिँड्यौँ। टक्क घरबाट निस्केर अब हाम्रो दोलखा यात्रा चाहिँ दोलखासम्मको हुन्छ। दुईजना हिँडेर गएछन्, अब हामी बाइक लिएर जान्छौँ।
अब हिमाल भाटा पुग्ने हो अहिले, बादलले छेक्यो, हामी बादलभन्दा उतापट्टि जान्छौँ ठ्याक्कै हिमाल भाटा।
है सिन त के हो, खतरा छ सिन त, दामी छ यार।
अब हामी चाहिँ यहाँबाट दोलखा गइन्छ, दुईजना पछाडि उता छन्। अब हामी दोलखा टक्क यताबाट सिधै दोलखा चरीकोट गइन्छ है त। ल
कोशी नदीको किनार किनारै दोलखा बजारको लागि हिँडिसकेका छौँ। हामी अब यो पुल तरिन्छ, तामाकोशी नदीको पुल तरियो। नदी यस्तो छ, हिजो राति राम्रो यो चाहिँ हाम्रो मामा गाउँ हो, मामा घर। मामा घर आइपुग्यो। ऊ माथि चाहिँ पहिरो गएको जस्तो रहेछ, पहिरो।
हामी चाहिँ यहाँ उहाँको स्कुटी बन्द भयो अरे,
खिम्तीको उतापट्टि ठ्याक्कै बन्द भयो।
अनि उहाँको स्कुटी बन्द भएर चाहिँ हामीले यहाँ केटाहरूले यहाँबाट स्कुटी लिएर गएको थियौँ। अब हेरौँ एकछिन ट्राई गरौँ के हुन्छ। अब यस्तै हो, अब टाढाको बाटो आपत विपद परेको बेलामा एउटाले अर्कोलाई सम्झिनुपर्छ। यही अब हाम्रो दायित्व भनेको यही हो, दुःख सुखमा साथी।
हामीहरू थुक्पा खान आएको, हामीहरू यहाँ थुक्पा खाइन्छ,
हामी शरीफ मान्छेहरू केही पनि नखाइने हुन्छ।
सादा थुक्पा खाइन्छ। हम लोग जा रहे हैं अभी तामाकोशी में थोड़ा सा चाउमीन खाया, अभी हम लोग जा रहे हैं जीरी सॉरी जीरी नहीं दोलखा जा रहे हैं। आप लोगों को दिखाते हैं हम लोग दोलखा में कैसे कैसा व्यू है, कैसे कैसा मंदिर दिखाते हैं, ठीक है ना।
यो तामा
खानै पर्छ कि दाइ यार।
हामी त यहाँ यसरी एक उकालोमा आएछौँ, हेर न पुलिस गाडी त्यहाँ, हेर न पुलिस गाडी, त्यही पनि ठेल्न पर्थ्यो उसलाई पनि।
पुलिस गाडी पनि उक्ले छैन।
अनि यस्तो छ हालत, के गर्नु।
लगभग 2800 मिटर माथि होला हामी अहिले।
अब आइपुग्यो।
उकालोमा आएको बाइकले नतानेर बिचरा कति तान्ने बाइकले उहाँ मुनिबाट आएको तान्छ त, अनि यत्रो त तान्यो बिचरा।
बोल है, लगभग आइपुग्यो है। अब चरीकोट आइपुग्यो, चरीकोट दोलखा अब आइपुग्यो है।
चरीकोट चरीकोट
अब
चरीकोटको बजार अब अगाडि दोलखा,
के लाग्यो।
धेरै टाइम लाग्दैन।
राजनीति सम्झक आँखा भए पनि माया मिठो हुन्छ भन्छन्। अनुहार हजारौँ चोर भए पनि मन पर्ने एउटै मात्रै हुन्छ। वाह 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 वाह
सायरी त राम्रै छ है, सायरी त राम्रै छ, तर के गर्नु।
वाह वाह।
984 9 38 38 50 50।
अब हाम्रो चाहिँ होटल चेकिङ भइरह, कुन चाहिँ होटल राम्रो सस्तो राम्रो कुन छ। टक्क दोलखा चरीकोट दोलखा आइपुगेछौँ हामी।
टक्क पैसा पनि राम्रो होइन।
हाम्रो चाहिँ बाइक यता पार्क भइसक्यो। होटल चाहिँ यही हो बस्ने, ट्रेडिसन होटल।
किन नाम फरक फरक राख्नु भएको?
यो होटल र यो होटल चाहिँ एउटै हो रे, ओनर एउटै हो। त्यो होटलबाट चाहिँ भ्यू राम्रो देखिँदैन, योबाट देखिन्छ अरे।
मलाई एकजनाले भन्नुभएको थियो कि यहाँ रुम राम्रो छ, सस्तो पनि छ, राम्रो छ, मिलाएर गरिदिनु त भन्नुभएको थियो।
हुन्छ, भइहाल्छ नि। यहाँबाट खतरा दिन्छ बिहान भ्यू।
हामी चारजना हो खासमा,
डबल डबलमा बस्नु ल।
होटल रुम चाहिँ यही हो
एकदम पोलाइट भएर बोलिदिनु भयो, एकदम हामीलाई चाहिँ खुसी लाग्यो, एकदम पोलाइट भएर राम्रोसँग बोलिदिनु भयो, सम्झाइदिनु भयो।
एकदम।
रुम नि राम्रो छ, पैसा नि
गुगल
पैसा कसलाई हो, पैसा कसलाई हो, पैसा कसलाई हो?
अनि जाडो महिनामा त जाडोमा त डेन्जर हुन्छ नि।
पैसा चाहिँ यो चाहिँ हामीले अब खानेकुरा किन्ने धेरै छैन।
हामी बसेको होटल चाहिँ यो है, ल एकदम राम्रो छ यो छ।
यो होटल नि एउटै हो क्या दाइ?
जाडोमा चाहिँ टेम्परेचर चाहिँ 15, 14, 12 हुन्छ, चिसो चाहिँ फेरि 5-6 डिग्री
यो पनि एउटै होटल रहेछ।
भित्री चिसो के यहाँ चाहिँ त्यस्तो
बसेको।
यो होटेल हो, हामी चाहिँ बस्ने उत्तर रुममा हो। अब हामी चाहिँ ग्यारेजतिर बाइक बनाउन लिएर गइरहेछौँ, अनि घुमेर नि आउँछौँ। त्यही हो, चितवनमा भन्दा यहाँ धेरै नै चिसो छ।
पहिला साइड लाइट मात्रै बोलेको थिएन,
बोलिरहेको थियो, त्यसले के तार तान्यो, त्यसपछि बोल्नै छोड्यो के।
साइड लाइट बोलेको थिएन, त्यो चेक गर्न लिएर गएको, हेडलाइट नि बोलेन नि।
ल हाम्रो चाहिँ अब बाइक चाहिँ यहाँ राखेर जाने भयौँ हामीले। अब होटल गइन्छ हामीहरू चाहिँ।
All bike auto workshop
अब भोलि बिहान आएर बाइक बनाएर अनि त्यसपछि कुरी भिलेज गइन्छ, के अरे सैलुङ।
सैलुङ भोलि सैलुङ।